Welcome back my new video. I hope सबैजना सन्चै हुनुहुन्छ। सो म पनि सन्चै छु। सो आज चाहिँ मैले लेट भिडियो स्टार्ट गरेको छु। सो लेट भिडियो स्टार्ट गर्नुको कारण चाहिँ मेरो छोरी बिरामी भएको छ। बिरामी भन्दा पनि एक्कासी खै के को ज्वरो आयो, बट रोइरहेको थिएँ बिहान। अनि एकछिनपछि मसँग चाहिँ ज्वरो चेक गर्ने थर्मोमिटर हेर्छ नि त घरमै। सो त्यसमा चेक गर्छु भनेको त एकदमै ज्वरो आएको के 100+ भइसक्यो रहेछ। सो त्यसैले चाहिँ म बाटो हेरिरहेको थिएँ के भएको होला भनेर। एकछिनसम्म बाटो हेरेँ ठिक हुन्छ कि भनेर, अनि कहाँबाट भनौँ औषधि खुवाइदिएँ, त्यही पनि रोइरहेको थियो दिनभरि। सो त्यही भएर चाहिँ मैले भिडियो बनाउन सकेको थिइनँ। अनि अहिले चाहिँ साँझ पख फेरि औषधि दुई टाइम खुवाइसकेँ, एकचोटि 10 बजे खुवाएँ बिहान, अनि अहिले चाहिँ एउटा 3 बजीतिर खुवाइदिएँ। अनि अहिले चाहिँ सुतेको छु। सो त्यसैले मैले चाहिँ सबै काम भ्याइसकेँ, अरू चाहिँ पानी सानी भर्ने। अब चाहिँ मैले पानी चार्ने छ, अब चाहिँ म पानी चार्नु पऱ्यो। यहाँ चाहिँ ड्राम पनि भरिसक्यो। यस, अब चाहिँ म फुलहरूमा चार्छु पानी। खुर्सानीहरू छ यहाँ, खुर्सानीमा गरिरहेको छु। मलाई चाहिँ यो एकदमै रमाइलो लाग्छ यस्तो गर्न चाहिँ। सो फुलहरू फुल्यो भनेपछि झन् एकदमै रमाइलो लाग्छ। अरू त यस्तै हो, यो फुल फुलेको छ। यो फुल चाहिँ बुढो भइसक्यो। यो चाहिँ नि यसलाई चाहिँ अब एक्सचेन्ज गर्नु पर्ला जस्तो छ, या त कटिङ गरिदिनु पर्ला भित्रभित्र। यसमा त साँझ बिहानै फुल पानी हाल्नुपर्छ, नत्र भने मरिहाल्छ। हेर्नुहोस् न कस्तो ओइलाइसकेको छ। मतलब यहाँ चाहिँ मैले खुर्सानी लगाएको छु साथीहरू, हुने नहुने I don't know, but फेरि पनि म पानी चाहिँ चार्ने गर्छु। यो चाहिँ सेतो गुलाब हो साथीहरू, एकदमै राम्रो फुल छ। अनि यो चाहिँ यो त यस्तै हो, यही सानो फुल छ, कस्तो राम्रो छ। तर यो अहिले खै किन राम्रो भएको छैन, अघि चाहिँ एकदमै राम्रो हुन्थ्यो। यहाँनिर एउटा पाती फुल थियो ठुलो, त्यसैले नै डिस्टर्ब गरे जस्तो छ। सो साथीहरू, मैले चाहिँ खुर्सानी लगाएको धेरै दिन भइसक्यो, तर कुनै कुनै बुट्टा चाहिँ कस्तो राम्रो भएछ, तर कुनै बुट्टा चाहिँ भएकै छैन कि साथीहरू। हेर्नुहोस् न यहाँनिर चाहिँ यो पोहोर सालको बुट्टा चाहिँ यस्तो राम्रो भएको छ, फुल फुलेको फलेको नि कति धेरै चाहिँ मेरो छोरीले नि कति धेरै चाहिँ छोरीले चाहिँ टिप्दै फाल्दै गरेको। अनि यसमा चाहिँ एक दुईवटा बचेछन् अलि राम्रो, छिप्पिएपछि खाने हुन्छ। अनि हेर्नुहोस् फेरि अनि सानो यो चाहिँ खुर्सानीकै बेर्ना हो साथीहरू, चाहिँ बजारबाट खुर्सानी लिएको थियौँ, अनि लास्टमा बचेको थियो मसिनो मसिनो दानाहरू खुर्सानीको, त्यही राखिदिएको, जागिकन कस्तो राम्रो भइसकेको छ। अनि यहाँनिर हेर्नुहोस् फुल जागेको छ। अब यसलाई हटाउने कि के गर्ने भन्ने म कन्फ्युजमा छु, किनभने खुर्सानीको बुट्टाहरूको ग्रोथ भएको छैन यतातिर, फेरि मल लिएर हालिदिउँला भन्ने सोचेको छु। अनि यसलाई कटिङ गर्नुपर्ने छ, यो छिप्पेको हाँगाहरूबाट फुल फुल्दैन, त्यही भएर चाहिँ यसमा दुईवटा बोटामा दुईवटा खुर्सानी छ, एउटा यहाँनिर छ एउटा बुट्टामा, एउटा यहाँनिर छ एउटा बुट्टामा। अरू चाहिँ मेरो छोरीले टिपिसकेको छ। यता बाहेकका बुट्टाहरू चाहिँ कस्तो राम्रो हुँदैछ, त्यही भएर चाहिँ म पानी चार्नु छाड्दिनँ, अनि मलहरू पनि लिएर हाल्नु पर्ला भन्ने सोचेको छु। हेर्नुहोस् यो केटीलाई केही खाना नखाएर चाहिँ मैले यो आलु हल्का फ्रेन्च फ्राइज जस्तै बनाइदिएको, त्यो अलि त खाएँ, अब गई घी बाहिर, आज खानै खाएको छैन। लिटो पनि पकाइदिएको थिएँ, सो खाइनँ, त्यही पनि त्यो पकाइदिएर अलिकता खाएँ। अहिले चाहिँ अब खेल्न जान लागेको छ, नलोटाए है। म चाहिँ अब तरकारी पकाउने तयारी गरिसकेको छु, लसुन र प्याज काटिसकेको छु, यहाँ चाहिँ आलु काटिसकेको छु। आलुको मात्रै तरकारी झोलोवाला आलुको पकाउनु पर्ला भन्ने सोचेको छु, सो म चाहिँ त्यस्तै गर्छु। एकदमै मिठो भएको छ, हल्का नुन हालिदिएको, तेलमा तारेको मिठो भएको छ। त्यही पनि छोरीले त खाने, अब मम्मीले खाने त होला। सो साथीहरू, हामी चाहिँ खानासाना खाएर सुत्न आइसकेका छौँ। मेरो छोरी चाहिँ सुतिसके। मेरो छोरीलाई ज्वरो आएर चाहिँ मैले भिडियो बनाउन पाउँदैन, किनभने एक मेसी काका आएको आए रोको रोइ गर्छ नि त। सो त्यही भएर चाहिँ मैले भिडियो बनाएको थिएन खाना बनाउँदाखेरि यताउता गर्दाखेरि। सो खाना खाएर पनि अनि मैले चाहिँ छोरीलाई सुताउनु पर्ने थियो औषधि खुवाएर, सो औषधि खुवाएँ, सुताएँ। अनि अब चाहिँ म पनि सुत्छु। सो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो भेटौँला नेक्स्ट भिडियोमा। Bye bye, thank you for watching.